गीतहरू लेख्छु म, गीत लेख्छु। मैले अरबौँ मान्छेहरूमा तिमी एक मनमिल्ने मान्छे पनि लेखेँ। खोलाबारी खोलापारी पिपल र बरु हावा चल्यो पात हर्यो माया बरु भनेर लेखेँ। हे भगवान् खल्तीको घाउ जस्तो गीतहरू पनि लेखेँ। कुरा काट्यो भने गीत पनि लेखेँ। त्यो यो मैले अमेरिकाबाट दाइले यस्तो एउटा गीत लेख्नु पाए हुन्थ्यो भन्यो। कस्तो भनेको नेपालीहरू जहाँ कुरा काटिरहेको हुन्छ, जहाँ पनि खान्छ बाहिर आएर कुरा काटिरहेको हुन्छ। मेरो दिमागमा पनि उसले लेख्छु भनेको थियो, मेरो दिमागमा मलाई लेख्न मन लाग्यो। उसले उसको कुरा गर्यो, उसले उसको कुरा गर्यो भने लेखेँ। पछि सबै पुरा गरेर देखाउने छक्क पऱ्यो उसलाई। दाइले पनि लेखेको थियो, मैले लेखेको भनेको थिएँ। पछि ल्याइहाल्यो, त्यो पनि मजा भयो, राम्रो भयो। अनि भजन लेख्न मन लाग्यो मलाई। भजन लेख्न मन लाग्यो। भजनमा चाहिँ अब प्रायः भजनहरूमा दर्शन दियो भगवान्, मेरो दुःखबाट पार गरिदियो, तिमी यस्तो त्रिशूलधारी, चक्रधारी, शङ्खधारी यसो देख्नु भजन हुन्छ। मैले चाहिँ फरक किसिमले लेख्न मन लाग्यो अनि लेखेँ, मनमा पापको प पनि भगवान् मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ भन्नु। मजा लाग्यो मलाई। अनि त्यही गीतलाई पुरा गरेँ मैले। जय जय लक्ष्मी अन्त नजाऊ मेरो स्थिर घरमा आऊ भनेर चाहिँ, त्यो अन्त नजाऊ भन्दाखेरि मलाई चाहिँ खड्किन्छ, अन्त नजाऊ मेरो घरमा मात्र आऊ भनेको अलिक भएन भनेर। अनि मैले लेखेँ, जय जय लक्ष्मी सब घर जाऊ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ, कुमार्गबाट लुकिछि होइन सुमार्गबाट आओ, कुमार्गबाट लुकिछि होइन सुमार्गबाट आओ, सुमार्गबाटै सबको सामु इज्जत बोकेर आओ, जय जय लक्ष्मी सब घर जाऊ मेरो घर पनि आओ। मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, रुवाई रुवाई पैसा लिएको हुन्छ कतिपयले। मेरो सुख सुविधाको निम्ति अरूलाई रुवाई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, अनित्य बोकी अशान्ति बोकी अस्थिर भई नआओ, बरु कम आओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ, जय जय लक्ष्मी सब घर जाओ मेरो घर पनि आओ। अर्को अन्तमा पसिनाबाट बग्दै आओ, पसिनाबाट बग्दै आओ, सिपबाट आओ, इमान्दारीको ज्योति छर्दै सुख बोकेर आओ, दुःखका दिन ऋणमाथि ऋण बनी नआओ, बरु कम आओ, आउँदा धेरै शान्ति बोकेर आओ बाबा, शान्ति बोकेर आओ। मैले अर्को पनि लेखेको थिएँ गीत भजनहरू, जस्तो यो हाम्रो मनमा त्यो राक्षस पनि छ, देवता पनि छ। राक्षस देवता पनि कहिले मर्दैन, राक्षस पनि कहिले मर्दैन। राक्षसलाई मार्न सकिँदैन। राक्षस हाम्रो मनको भित्र, मेरो मनको भित्रको राक्षस म मरेपछि पनि मर्छ, तर अरूको राक्षस त बसिरहन्छ अरू मनमा, कहिले मर्दैन। त्यो राक्षसलाई मार भनेको थिएँ मैले, उसलाई शान्त गर भनेर लेखेको थिएँ भने, यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र छ राक्षस, मनको राक्षस शान्त गर्न र जगाऊ मनको ईश्वर, हेर्न जगाऊ मनको ईश्वर। सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न, सक्दैन मानिस ईश्वरले चाहिँ लासमा सास भर्न, सक्दछ तर ऊ असुर बनेर जगत विनाशै गर्न, विनाश होइन विकास गर्न र यही हो मानव कर्म, यही मनभित्र बस्दछ राम, यही मनभित्र छ रावण, मनको रावण शान्त गर्न र जगाऊ मनको राम हेर्न र जगाऊ मनको राम। अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, अर्कालाई मर्का पारी आफ्नो सुख नरच्नु, आफूलाई चाहिँ घाउ सबैलाई दुख्छ भनेर बुझ्नु, सुख दुःख बाँडी शान्ति छर्न र युद्धमा कहिले नफस्नु, यही मनभित्र बस्दछ बुद्ध, यही मनभित्र छ युद्ध, मनको युद्ध शान्त गर्न र जगाऊ मनको बुद्ध हेर्न र जगाऊ मनको बुद्ध। कला क्षेत्रमा लागेको धेरै वर्ष भयो, जिन्दगी कला क्षेत्रमै बित्यो, रमाइलो भयो, धेरै मान्छेहरू चिनियो, धेरै संसार घुमियो, जहाँ गए पनि आफूभन्दा सिनियर मान्छेले आफ्नो छोरा छोरा जस्तो व्यवहार गरेको पाएको छु मैले, आफू सरको मान्छेले आफ्नो साथीभाइ दाजुभाइ जस्तो व्यवहार गरेको पाएको छु, सानो बच्चाहरूले अङ्कल भनेर व्यवहार गरेको पाएको छु। संसार घुम्यो, फ्रिली घुम्यो, पैसै खर्च छैन, घुम्या घुमेँ, मजाले घुम्यो, अझ पछि आउँछ अझ उल्टो मजाले घुम्यो। सबै संसार आफ्नो लाग्छ मलाई। नेपालीहरू संसारभरि छरिएका नेपालदेखि बाहिरदेखि सबै संसारभरिको नेपालीहरू सबै आफ्नै परिवार जस्तो लाग्छ मलाई। मलाई कुनै पनि, म सबै जात जाति, भाषा भाषी, धर्म धर्मावलम्बीहरू र सबै धर्महरूलाई रेस्पेक्ट गर्छु, अत्यन्त रेस्पेक्ट गर्छु। सबै धर्मलाई सम्मान गर्नुपर्छ हामीले। आफ्नो धर्म चाहिँ हिन्दू धर्म मेरो धर्म हो। म त्यसमा डुबेको छु धेरै, त्यसैबाट सिकेको छु। हिन्दू धर्मबाटै मैले सबैलाई आफ्नो सम्झिनुपर्छ, कसैलाई चित्त दुखाउनु हुँदैन भनेर यसैबाट सिकेको हुँ। र सबै धर्मलाई सम्मान गर्छु, सबै धर्मावलम्बीलाई सम्मान गर्छु। अर्को सबै मानिसहरूलाई मैले आफ्नो परिवार सम्झेको छु, आफ्नो परिवारको सदस्य सम्झेको छु संसारभरिको नेपालीहरूलाई। तर आफूले सबैलाई आफ्नो सम्झ्यो भने सबैले आफूलाई सम्झिँदैन। त्यो यो परापूर्व कालदेखि चलन हो। हजारौँ वर्ष अगाडिदेखि बुद्धलाई कुरा काटेको छ, रामचन्द्रलाई कुरा काटेको छ, कृष्णलाई कुरा काटेको छ, सबैलाई कुरा काटेको छ। यो चाहिँ यो चलन हो, यो मानव सभ्यताको स्वभाव हो। यो हामीले पनि सबैलाई आफूले सम्झेको, सबैले आफूले नसम्झिकन गाली गलौज लाञ्छनाहरू सुनेको छु। त्यो लाञ्छना मात्र हो। त्यो लाञ्छना भनेको गलत अपराधीलाई चाहिँ सजाय हुन्छ, लाञ्छना भनेको अस्थायी हुन्छ, केही भ्रममा परेर लाञ्छना त्यो हराउँछ। तर त्यो लाञ्छनालाई पनि जे गरे सबैलाई हामीले आफ्नै परिवार सम्झेको छौँ। उहाँहरूले हामीलाई लाञ्छना लगाओस्, गाली गरोस्, आफ्नै दाजुभाइ हुन् उहाँहरू। उहाँले नबुझेर केही भन्यो, त्यसमा संयम, त्यसलाई स्वीकार गरेको छु, त्यसलाई अब समझदारी देख्छु मैले। जिन्दगीमा गलत काम गरेको छैन। जिन्दगीमा मनमा पाप उठ्छ, त्यही पापको प पनि नआओस् भनेर मैले भजन लेखेको हुँ। राम्रो राम्रो कामहरू छानी छानी गरेको छु, नराम्रो काम कहिले गरेको छैन। युएसएडको कुरामा पनि, जस्तो युएसएड म जन्मेको 1950मा जन्मेको म, 2007 साल 1950मा जन्मेको हुँ। म जन्मेर एक वर्षपछि 1951मा युएसएडले नेपाललाई सडक बनाउनको लागि यो विफर उन्मूलन, औलो उन्मूलन, पोलियो उन्मूलन, पोलियो उन्मूलनको हामी त इन्टरनेसनल उसमा सद्भाव राजदूतमा पनि छौँ। शिक्षा, कृषि, स्वास्थ्य र टेलिफोनको विषयमा पनि सहयोग गरेको छ। 1951देखि सहयोग गरेको नेपालले पाएको छ। हामीले पनि त्यही काम गऱ्यौँ, हामीले पनि जिन्दगीमा त्यही काम गऱ्यौँ। त्यो काम गरेको राम्रै हो, राम्रो भयो भने अब त्यहाँ के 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 त्यहाँ पोलिटिकलाइज भयो के के हुन जान्छ, तर त्यो केही छैन। हामीले आफूले राम्रो काम गर्नु, नराम्रो काम लान्छ भने चाहिँ आउँछ, अस्थायी हुन्छ। त्यो परापूर्व कालदेखि चलिआएको हो। हामी ढुक्क छौँ। जे होस् नराम्रो काम गर्नु हुँदैन, राम्रो काम गर्नुपर्छ, केही फरक पर्दैन, केही फरक पर्दैन, हामी खुसी छौँ। तर त्यो नराम्रो काम नराम्रो कहिले सुनेको थिएन, यसो सुन्दाखेरि हामीलाई धेरै चित्त दुख्यो, रिस उठेन, रिस उठेन, रिसाउन खोज्दा पनि रिस उठेन। रिसाउन खोज्दा रिसै उठेन, के गर्ने, रिसै नउठेपछि के गर्ने, रिसाउन के कसरी रिसाउने, चित्त दुख्यो, हामी कस्तो नसम्झेको यति पनि भनेर है। त्यो पनि अब त्यसलाई पनि हामीले व्यवस्था गरिसकेका छौँ, हामीले त्यसलाई जितिसकेका छौँ, मनमा नै जितिसकेका छौँ। अब सबै ठिक छ, सबै ठिक छ। अब उमेरले पनि अब 75 पुगिसकेँ, गाह्रो छ। 75 त केही पनि होइन। एकजना 89 वर्षको मान्छे कति वर्ष पुग्नुभयो भनेर सोधेछ, 75 भने भर्खर भने, उहाँको लागि त भर्खरै भयो, मैले सानो 75 भर्खर भने, अँ भर्खर भने। अब मलाई पार्किन्सनले चाहिँ दुःख दिएको छ। पार्किन्सनले मलाई त्यो अहिले शरीर त मोटरसाइकल जस्तो लाग्छ कहिले आफ्नो शरीर। खुल्ला ठाउँमा त्यो ठुलो पाइला, पहिलो पाइला ठुलो भयो भने कुरुर हिँड्न सक्छु म, दौडिन पनि सक्छु। पहिलो पाइला सानो भयो भने अर्को पाइला झन् सानो हुन्छ, अनि खुट्टा भाइब्रेट हुन्छ, गाह्रो छ। र पहिलो पाइला ठुलो भयो भने चाहिँ मोटरसाइकल चलाएर कुरुर दौडिन सक्छु। यसलाई ब्यालेन्स गरिरहेको छु मैले। पार्किन्सन भनेको गाह्रो रोग हो, यसलाई मैले धेरै पेलिरहेको छु। पेलेको छु, एक दिन यसले मलाई पेल्छ मलाई थाहा छ, तर मैले पेल्न सक्नु यसलाई पेलिरहेको छु। काम गरेको छु। अस्ति भर्खर हाम्रो दीपक भाइको, दीपक आचार्य भाइले बनाउनु भएको परान भन्ने फिल्म साह्रै राम्रो स्क्रिप्ट छ उहाँको स्क्रिप्ट, एकदम त्यो साहित्यिक शब्दहरू, साहित्यिक दृश्यहरू, यति उच्चस्तरीय स्क्रिप्ट छ उहाँको। त्यसमा खेल्यो हामी त्यहाँ त धनकुटाभन्दा माथि, हिलेभन्दा पनि माथि सिधुवा भन्ने गाउँमा त्यहाँ प्रोग्राम गऱ्यौँ।
त्यहाँ राम्रो भयो, त्यहाँ पनि खेलेँ। अब फेरि तुलसी घिमिरेजीले पहाड भन्ने फिल्म बनाउनु भएको छ, म त 1.5 महिना बसेर आएँ उता, गोर्खामा सुटिङ भएको थियो, काम गरिरहेको छु। मैले एउटा अर्को पनि भजन लेखेको थिएँ, काम भनेको देउता भन्थे, भजन लेख्न मलाई आजकल लेखेँ, काम भनेको देउता भन्थे, देउतै रहेछ काम, काम भन्नु नै कर्मयोगीको सारा धर्म र धाम भनेर। त्यो लेख्न आएको बेलामा लेख्ने गर्नेछु, चुप लगाएर बस्दिनँ। जिन्दगी भनेको के हो दाइ भनेर प्रश्न गरेको छु पत्रिकाहरूमा, जर्नलिस्टहरूले। जिन्दगी भनेको के हो, के हो? जिन्दगी भनेको जिन्दगी हो भन्छु। कहिले जिन्दगी भनेको जन्मेर मृत्यु हुनु अगाडिको बिचको पिरियड हो भनेर भन्छु। कहिले जिन्दगी एब्स्ट्र्याक्ट आर्ट जस्तो भन्छु, जे सोचिनु भने जिन्दगी। कहिले जिन्दगीलाई पानीसँग जान्छु, कहिले फुलसँग जान्छु, कहिले मैनबुटीसँग जान्छु। सबै हो जिन्दगी भनेको। जिन्दगी भनेको सक्रियता हो मेन कुरा। सक्रियता, सक्रिय हुन्जेल जिन्दगी हुन्छ। सक्रियता भए निष्क्रिय भयो भने त्यो जिन्दगी हुँदैन। तर आर्ट फिल्म यस्तो बलियो क्षेत्र रहेछ, जिन्दगीभर बाँचुन्जेलको सक्रियताले मरणोपरान्त पनि त्यो सक्रियताको त्यो ह्याङ भइरहेको हुन्छ। त्यो ह्याङ बढी बढाउनको लागि हामीले यो सक्रियता निरन्तरता गरिरहनुपर्छ, यसमा लागिरहनुपर्छ, लागिरहनेछौँ, लागिरहनेछु। मेरो छोराहरू आएर भगवान् जस्तो भएको छ, मेरो छोरा बुहारीहरू यिनीहरू आएर मलाई एक्लो हुनु पाएन, मन कुरा गर्ने ठाउँ पायो। छोरी पनि दिनको एकचोटि फोन गरिरहन्छ। अहिले फेरि पहिला पनि आएर 8 महिना बसेर गयो, कहिले 10 महिना बसेर गयो, अब यसपालि फेरि आउँदैछ केही हप्ताको लागि आइरहन्छ उनीहरू। मलाई सब ठिक छ, यहाँहरूले मेरो चिन्ता लिनु पर्दैन। यहाँहरूले सम्मान पनि गर्नु पऱ्यो मलाई। म सम्मान भनेको हेलो के छ मन सन्चै हुनुहुन्छ भनेर त्यो जस्तो सम्मान मलाई केही छैन। त्यो सम्मान त मैले एकदम पाइरहेको छु। यो सम्मान सधैँ पाइरहँ यहाँहरूबाट, यहाँहरूको माया पाइरहँ। यही हो सबै क्यामेराबाट भर्चुअल हेरिरहने उनीहरूलाई पनि अनुरोध छ, यहाँलाई धेरै धेरै माया, धेरै धेरै माया गर्न चाहन्छु।
कला साधक कस्तो हुन्छ, एउटा उच्च कोटिको कला साधक कस्तो हुनुपर्छ, कला क्षेत्रमा लाग्ने मान्छेको मन, मुटु, मस्तिष्क, व्यवहार, बोली, वचन कस्तो हुन्छ भनेर सोद्धाखेरि पहिलो नाम लिन मन लाग्ने व्यक्ति नै मदन दाई हो। यसमा मलाई जहाँसम्म लाग्छ कसैले पनि दुईचोटि सोध्दैन, चाहे पचासौँ वर्ष सङ्गत गरौँ हामी, चाहे 5 मिनट सङ्गत गरौँ, 5 सेकेन्ड भेटौँ, त्यो छर्लङ्ग थाहा हुन्छ व्यवहार, होइन? काम मञ्च पनि सेयर गरेँ, स्क्रिन पनि सेयर गरेँ, भिडियो म्युजिकहरू पनि गरेँ मैले। त्योभन्दा पनि एउटा फलेको रुख जहिले पनि झुकेको हुन्छ वृक्ष। कति कुराहरू पहिला पहिला भनिने कुराहरूको उदाहरण नै मदन दाई हुनुहुन्छ। उहाँलाई हामीले शब्दले सिँगार्न सक्दैनौँ, उहाँको अगाडि हामी शून्य नै हुन्छौँ, उहाँको मेहनतसँग हामी जिरो नै हुन्छौँ। किनभने हामी त्यो लेभलमा हाम्रा धेरै बहानाहरू हुन्छ, हाम्रा धेरै गुनासा हुन्छन्, हाम्रा धेरै कठिनाइहरू हामी बोकिरहेका हुन्छौँ काममा। तर उहाँले कहिले पनि त्यो गरेको मैले महसुस पनि गरिनँ। जतिचोटिसम्म काम गरिरहेँ, आज पनि म उहाँसँग काम गरिरहेको छु, कहिले पनि त्यो कामलाई यति सम्मान गर्नुहुन्छ कि त्यो सम्मानको अलिकता भए पनि त्यो अंश ममा सरोस् भनेर डे वानदेखि मैले मदन दाईलाई प्रे गर्थेँ। मुखै अगाडि त भन्ने मौका आज पाएँ, किनभने मलाई अलिक सिधै भन्न चाहिँ अलिक लाज लाग्छ। अनि जहाँ जानु पर्दा पनि महसँग जाँदैछु भनेपछि एउटा गार्जेनसिप, उहाँहरूको कार्यक्रममा छु भनेपछि अरूले के देख्छ थाहा छैन, तर म ढुक्क हुन्थेँ, मेरो परिवारले त्यति विश्वास गर्थ्यो र यो समाजले पनि गर्थ्यो र गर्छ पनि। त्यो किसिमको विश्वास कमाउनु धेरै गाह्रो हुन्छ। त्यो विश्वास उहाँहरूले कमाउनु भएको छ। म मात्रै भन्न मन लाग्दैन, म ह आइहाल्छ, किनभने म अधुरो लाग्छ, ह आउनै पर्छ कि होइन मिस? त्यस्तो हुन्छ। अब कति सङ्गत गरेँ, कति के गरेँ, के गर्न मन लाग्छ, थुप्रै हिसाब किताब होला। म हिसाबको टिचर होइन, म डान्स सिकाउँछु बरु, होइन? तर यति भन्न मन लाग्छ, यदि ईश्वरले हेरेका छन् भने, सुनेका छन् भने, महलाई मह जस्तै स्वस्थकर सबैले ग्रहण गर्ने बनाइदिन् र सधैँ सधैँको मन मस्तिष्क र मुटुमा बास बसेका यी मह सधैँ सधैँ हाम्रो हुन्, मेरो कसैको पनि नहुन्, हाम्रो हुन्। त्यही हाम्रो महलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। र यमन स्याबास, छोरा भनेको त यस्तो हुनुपर्छ, किनभने विदेशी मोहमा परेर छोराहरूले छोडेको धेरै देखेको छु, तर विदेश छोडेर आमा र बाउलाई स्याहार्नलाई आउने छोरा बुहारी, बुहारीहरू मान्दैनन् भन्छन् नि, तर रिङ्कुलाई देखेर कसले भन्छ मान्दैन भनेर? रिङ्कु त छोरी हो कि, छोरी हुनसक्छ नि बुहारी, डोर्याउने छोरी हो। र अनि मदन दाईलाई मैले यही सिस्नो पानीको बा कार्यक्रममा मैले के भनेको थिएँ भने, दाई त दाई हो, बामा बोलिरहनु भएको छ, दाई बा भनेको थिएँ मैले, होइन भन्दै त्यो दाई बा भनेको थिएँ, उहाँ दाई बा हो।
हस्,
कसै त्यस्तो हुन्छ। र मलाई एउटा कुरा भन्न दिनुहोस् है,
हुन्छ हुन्छ दिदी, प्लिज।
यस्तो आदर्श व्यक्तित्वलाई जीवनभर यो एउटा पुस्ताबाट अर्को पुस्ताले, अर्को पुस्ताबाट अर्को पुस्ताले पनि सम्मान गर्ने किसिमले, सम्झिने किसिमले यो हलको नाम नै मदन दाईको नाममा राखिदिनु भएकोमा म उठेर नै पाठशाला परिवारलाई हार्दिक आभार व्यक्त गर्दछु।
मेरो श्रद्धेय दाई मदन दाईसँग यानि कि महासञ्चारसँग म सहकार्य गरेको लगभग 37 वर्ष भयो। 37 वर्षमा 37 सेकेन्ड पनि खटपट भएको छैन। त्यो अलिकति खटपट नपर्नुमा महासञ्चारको 50% भन्दा माथि, अरू बाँकी चाहिँ मेरो पक्षबाट पनि हुनुपर्छ। र उहाँहरू जस्तो एउटा मूर्धन्य राष्ट्रलाई, राष्ट्रप्रतिको चिन्ता गर्ने, राष्ट्रलाई माया, कला र संस्कृतिलाई माया गर्ने, आफ्नो पेसाप्रतिको इमान्दारिता गर्ने यस्तो एउटा मूर्धन्य मान्छे सहकार्य पाएँ। होइन भने म मेरो लाइफको बाटो बिग्रिन सक्थ्यो। म अलिकति मात्तिने पात्तिने खालको मान्छे थिएँ। त्यो मात्तिने र पात्तिने खालको मान्छेलाई उहाँहरूको लिकबाट हिँडेपछि म दायाँ बायाँको लिकमा जाने शुभ अवसर प्राप्त भएन मलाई। त्यसको मेरो जीवनको यात्रालाई पनि एउटा सुचारू रूपले एकदमै राम्रो मिठो गन्तव्यसम्म पुर्याइदिन सक्नुहुने महासञ्चारका महमध्येका एउटा श्रद्धेय दाजु मदन दाईसँग सहकार्य गर्ने शुभ अवसर पाएको छु। अब तपाईँले सोधिहाल्नुहुन्छ, तपाईँले सोध्नै नपरेको सबै भनिदिन्छु म।
अवश्य।
अत्यन्तै शालीन भद्र, मैले त सबैभन्दा बढी नजिकबाट चिनेको उहाँको परिवार, त्यसपछि चिनेको म हुन्छु होला, हामी गौरी दाई हामी हुन्छौँ। यो बकैदा यो ढिट गरेर भन्न सकिने कुरा। शालीन भद्र हुनुहुन्छ, कोमल हुनुहुन्छ। उहाँको आँखामा आँसु सर्वाधिक मात्रामा आइ नै हाल्छ, यहाँको मतलब मुटुमा छोइहाल्छ कुनै भावना, कुनै घटना परिघटनाले। र कला र संस्कृतिप्रति अब्बल हुनुहुन्छ। केही फुर्सद भयो भने मात्तिने पात्तिने गरेर हिँड्नुहुन्न, कलम लिएर कापी लिएर बस्नुहुन्छ र सिर्जना गर्नुहुन्छ। एक से एक सिर्जनाहरू छ। उहाँहरूले बनाएका टेलिसिरियलहरू अहिले पछिल्लो समयमा बनेका फिल्महरूभन्दा धेरै उत्कृष्ट टेलिफिल्महरू जो कि आजभन्दा 20, 30, 25 वर्ष अगाडि बनाएका टेली भइसक्यो होइन। त्यसले गर्दाखेरि दाइसँग सहयात्रामा संसारका 38-40वटा देश घुम्ने शुभ अवसर पनि पाइयो। 38 पैसा पनि खर्च भएको छैन मेरो, सबै उहाँहरूको प्रताप र कृपा हो। र ऐतिहासिक कालजयी टेलिफिल्महरू खेल्ने शुभ अवसर पनि पाइयो। स्वदेशकै पनि 60-65वटा जिल्लामा सँगसँगै एउटै स्टेज सेयर गरेर पर्फर्म गर्ने शुभ अवसर पाइयो, म्युजिक भिडियोहरू। अब समग्र रूपबाट भन्यो भने मेरो नितान्त व्यक्तिगत कुरा हो यो। मैले त महलाई बोल्ने भगवान्को रूपमा मैले हेर्ने गरेको छु। कहिले पनि उहाँहरूले मप्रति एउटा स्नेह यसो उसो एउटा हुन्छ नि, सहकार्य गरेर हिँडिसकेपछि कहिले अब हरिले इन्टरभ्यूमा पनि भनेको छ, 15 गतेमा चाहिँ राजाराम र किरण केसीले महलाई गुल्टाइदिए भनेर लेखे। कसलाई लेख्ने नि, उहाँ अपर्च्युनिटी दिने उहाँहरू कसरी गुल्टिनुहुन्छ होइन? त्यो उहाँहरूले ममदाइले पनि र हरिले पनि इन्टरभ्यूमा धेरैचोटि भनेको छ, एउटा त्यो महानता हो, त्यो एउटा ठुलो ठुलो छाती र ठुलो मन भएको मान्छेबाट मात्रै यस्तो यो हुन्छ। दाइले फेरि पनि वान सेकेन्ड दाइको जति जीवन बाँच्नुहुन्छ नि, किनकि यो माथि मैले धेरैचोटि भनेपछि माथिबाट ट्याक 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 गरेर पठाइसकेको छ, यहाँ पैसाले किनेर पावरले किनेर पाइँदैन। त्यसैले जति यो ट्याक ट्याक गरेर तपाईँलाई माथि लेखेर पठाएको छ यो पृथ्वीमा, त्यति अत्यन्तै सुगम र अत्यन्तै कला र संस्कृतिप्रति डिभोट भएर बाँच्न सकोस्। तपाईँको अहिले 100मा 75, उहाँले अघि नै एकजना आदरणीय ज्यूले भन्नुभयो 75 भनेर, 75 वर्ष पुरा पुगेर 76मा लाग्नुभयो आजबाट। यो पुण्य तिथिको दिन जन्मिनु भएको छ। हामी हिन्दू धर्महरूले उनी सम्पूर्ण धर्मलाई म रेस्पेक्ट गर्छु, तर हिन्दू धर्म म मान्ने भएको कारणले अब हिन्दू धर्मको अतितीर्थ भनेको चाहिँ शिव र पार्वतीको बिहा गर्ने दिन। आज कसैले बिहा गर्नु पऱ्यो भने लगन सगन हेर्नु नै पर्दैन, मजाले त्यो जुर्ने दिन। यस्तो पवित्र दिनमा बुवा आमाले तपाईँलाई जनाइदिनु भयो दाइ। तपाईँ यो पृथ्वीमा जन्मनु नै हाम्रो लागि पनि धेरै ठुलो आशीर्वाद र सद्भाव हामीले पाउनु हो। र जति बाँचिन्छ कला र संस्कृतिप्रति तपाईँको कलम र क्रिएटिभ रिक्रिएसन गर्न सकोस्। अझ पनि भोइस, तपाईँको भोइस 75 छैन दाइ, अघि नै भनेको छ 57, 57 पनि होइन 52, किनकि स्वर भाँसिएको छैन, स्वरले थर्किएको छैन, माइकभरिको भोइस आएर गीत गाउनु भएको छ, अहिले देखिहाल्नुहुन्छ। र अभिनयमा पनि अब्बल अहिले भर्खरै हाम्रो दिपक भाइहरूको फिल्ममा आज भोलि नै भर्खरै 10-12 दिन भयो दुईवटा फिल्ममा काम गरिरहनु भएको छ। जति बाँच्नुहुन्छ, जति काम गर्नुहुन्छ, यो पृथ्वीमा रहनुहुन्छ, त्यति नै कला र संस्कृतिमा जानुहोस्। त्यो कानले पुग्दैन, त्यो कानले जहिले पनि शुभ समाचार मात्रै सुनोस्।
हाम्रो बालाई के कुराले छोयो मनमा, लेखौँ लेखौँ लाग्यो होला, यो भावनालाई पोखौँ पोखौँ लाग्यो होला। अनि हाम्रो बाले चाहिँ नि यो गीत लेख्नुभयो। र यो गीत फेरि अहिले भर्खर लेखेको गीत होइन, यो धेरै वर्ष भइसक्यो। म नै फुचे फुचे थिएँ होइन, धेरै अगाडि हो, सब 18-20 वर्ष, 20-22 वर्षको थिएँ होला म, त्यो बेलामा लेख्नु भएको गीत हो यो। अनि
अहिले पनि त्यस्तै लाग्छ है, त्यति नै हुन्छ। अहिले नै 20-22 होइन र?
त्यस्तै हो, उमेरै बढिरहेको छैन मेरो। अनि त्यो जस पुरानो गीत हो यो। अनि यो गीतमा पहिला कति भयो त्यो ड्याडीले मलाई गीतहरू दिइरहनुहुन्छ कि, ल बाबु यसमा लय राख त, यो कस्तो हुन्छ हेर त गरिरहनुहुन्छ। ड्याडीले मलाई त्यो आफू मात्र एक्टिभ होइन, मलाई सुद्धा एक्टिभ बनाइरहनुहुन्छ क्या। हाम्रो बाको चाहिँ एकदमै त्यो एउटा एनर्जी लेभल एकदम कडै छ। केही कुरा गर्नु खोज्यो भनौँ न, विशेष गरी आर्टको चिजहरूमा के गर्नु खोज्यो भने यो गरेर खोक्रो ठ्याक लगाएरै गराएर नसकेसम्म त्यो गरागरै गरिरहनुहुन्छ, किनभने त्यो उहाँमा त्यो भित्र छ नि त, नसकेसम्म गरिरहनु पर्ने हुटुटी के भन्छ त्यस्तो। अनि त्यो चिजले गर्दा म पनि अलिअलि त्यस्तोमा इन्ट्रेस्ट हुँदै गर्दै गर्दै गरेको र उहाँले त्यो यो ड्याडीले गीत बनाएको चिजलाई मैले लय राखेर पछि यो लय राखेको पनि कति धेरै वर्ष भइसक्यो, रेकर्ड चाहिँ नि अस्ति भर्खरै 1-1.5-2 वर्ष मात्र भयो होला, त्यस्तो धेरै भएको छैन। अनि हाम्रो यो गीतमा कम्पोज मैले गरेको भएँ। अनि हाम्रो कुशल भाइले चाहिँ नि एरेन्ज गर्नुभएको छ। तपाईँहरूले सबैले हुन त अघि नै उठेर सबैलाई नमस्ते गरिसक्नु भयो, एकछिन फेरि उठिदिनु नि त।
मनमा पापको प पनि भगवान मलाई नदेऊ, अपार मनको हे सृष्टिकर्ता कुमति मलाई नदेऊ, या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
मनमा पापको प पनि भगवान मलाई नदेऊ। मनमा पापको प पनि भगवान मलाई नदेऊ। अपार मनको हे
चाखिरहेछु। तिमीले दिएको दिमाग हो, तर तिमीलाई नै बिर्सिरहेछु। स्वार्थको आधा स पनि भगवान मलाई नदेऊ। मानव दिमागको हे सृष्टिकर्ता, कुबुद्धि मलाई नदेऊ। या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु। तिमीले दिएको आँखाबाट तिम्रै सृष्टि चाखिरहेछु। तिमीले दिएको दिमाग हो तर तिमीलाई नै बिर्सिरहेछु। ओ तिमीलाई नै बिर्सिरहेछु। स्वार्थको आधा स पनि भगवान मलाई नदेऊ। मानव दिमागको हे सृष्टिकर्ता कुबुद्धि मलाई नदेऊ। या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
दुखेर जीवन हेर न भगवान, आँसुमा समय कटिरहेछ। आँसु दिई खुब गुण गरेछौ, रुँदा दुखेको घटिरहेछ। आँसु र हाँसोमा तिम्रो खुसी जे जे दिन्छौ देऊ, तर अधैर्यको अ पनि भगवान मलाई नदेऊ। या यो तिमीले दिएको जीवन तिमी नै फिर्ता ल्याऊ।
दुखेर जीवन हेर न भगवान, आँसुमा समय कटिरहेछ। दुखेर जीवन हेर न भगवान, आँसुमा समय कटिरहेछ। आँसु दिएर खुब गुण गरेछौ, रुँदा दुखेको घटिरहेछ। ओ रुँदा दुखेको घटिरहेछ। आँसु र हाँसो